फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा देशको राजनीतिक तापक्रम बढेको छ। यो निर्वाचन अब मतपेटिकाभित्र सीमित प्रतिस्पर्धा मात्र नभई चर्चित नेता, विवादास्पद पात्र र उदयमान राजनीतिक अनुहारहरूको खुल्ला शक्ति परीक्षणको मैदान बन्दै गएको छ। को कसले कहाँबाट उम्मेदवारी दिनेछन् भन्ने प्रश्नसँगै किन त्यही क्षेत्र रोजियो भन्ने राजनीतिक सन्देशले पनि बहसलाई तीव्र बनाएको छ। परम्परागत गढ जोगाउने रणनीति र प्रतिद्वन्द्वीको बलियो किल्लामै चुनौती दिने साहसी कदम बीचको द्वन्द्वले निर्वाचनलाई थप रोचक बनाउने देखिएको छ। आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार प्रत्यक्ष निर्वाचन हुने 165 क्षेत्रका लागि माघ 6 गते मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका छ। चर्चित अनुहार को कहाँबाट मैदानमा उत्रँदैछन्? काठमाडौँ महानगरका नगर प्रहरी प्रमुखबाट राजीनामा दिएका राजुनाथ पाण्डे, राष्ट्रिय सभाबाट राजीनामा दिएर वामदेव गौतम र नारायणकाजी श्रेष्ठ, गठबन्धनसहित मैदानमा उत्रिएका लालवीर चौधरी, पार्टी फेरेर सुरक्षित टिकट खोजेका वीरेन्द्र कुमार कनौडियादेखि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्री तथा सरकारका प्रवक्ता जगदीश खरेल चर्चाको केन्द्रमा छन्। सबैभन्दा चासोको केन्द्र बनेको झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीको गढमै नयाँ चुनौती उभिँदैछ। बालेनका सारथी राजुनाथ पाण्डे प्रशासनबाट राजनीतितर्फ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले पदबाट राजीनामा दिएसँगै उनी राजनीतिक वृत्तको केन्द्रमा आएका छन्। महानगरमा मेयर बालेन शाहका एक्सन ओरिएन्टेड सारथीका रूपमा चिनिएका पाण्डेले माघ 4 गतेदेखि लागू हुने गरी राजीनामा बुझाएका हुन्। 2079 भदौमा तत्कालीन प्रमुख धनपति सापकोटालाई हटाएर बालेनले पाण्डेलाई नगर प्रहरी प्रमुख बनाएका थिए। कडा स्वभाव र निर्णय क्षमताका कारण चर्चामा रहेका पाण्डे काठमाडौँ 4बाट प्रतिनिधि सभा उम्मेद्वार बन्ने तयारीमा जुटेका छन्। वामदेव गौतम पुरानो किल्लामा पुनरागमन। नेपाली कम्युनिस्ट आन्दोलनका वरिष्ठ नेता वामदेव गौतम फेरि एकपटक पुरानै राजनीतिक मैदान बर्दिया 1 फर्कँदैछन्। प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने भएपछि उनले राष्ट्रियसभा सदस्यबाट राजीनामा दिने भएका छन्। 2048 सालदेखि बर्दिया 1लाई आफ्नो राजनीतिक आधार बनाएका गौतम 2074मा कङ्ग्रेस नेता सञ्जय कुमार गौतमसँग पराजित भएका थिए। त्यसपछि यो क्षेत्रबाट चुनाव नलडेका गौतमको पुनरागमनलाई अन्तिम शक्ति परीक्षणका रूपमा लिइँदैछ। नारायण काजी श्रेष्ठ राष्ट्रिय सभाबाट प्रतिनिधि सभातर्फ। नेकपा नेता नारायण काजी श्रेष्ठ पनि फागुन 21 को निर्वाचनमा सर्लाही 3बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने भएका छन्। राष्ट्रिय सभाको कार्यकाल सकिन लाग्दा उनी सिधै जनप्रतिनिधि बन्ने आकांक्षासहित मैदानमा उत्रिएका हुन्। अघिल्लो निर्वाचनमा यही क्षेत्रबाट एमालेका हरिप्रसाद उप्रेती विजयी भएका थिए। प्रतिस्पर्धात्मक क्षेत्र रोज्नुले श्रेष्ठको राजनीतिक आत्मविश्वास देखाउने विश्लेषण भइरहेको छ। लालवीर चौधरी स्वतन्त्रबाट गठबन्धनसम्म। बर्दिया 2मा नेकपाबाट रेशम चौधरीका बुवा लालवीर चौधरीको उम्मेदवारी पक्का भएको छ। यसअघि स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जितेका चौधरीले गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका सुरेश पन्तलाई 136 मतले पराजित गरेका थिए। 26,520 मतसहित विजय भएका चौधरी रेशम पिता रञ्जिता श्रेष्ठका ससुरा हुन्। उनको उम्मेदवारीले बर्दियाको राजनीति फेरि तातेको छ। वीरेन्द्र कुमार कनौडिया पार्टी फेरेर सुरक्षित टिकट। नेपाली कंग्रेसका पूर्व मन्त्री वीरेन्द्र कुमार कनौडिया एमाले प्रवेशसँगै कपिलवस्तु 3बाट प्रतिनिधि सभा उम्मेद्वार बन्ने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नै उनलाई टिकट दिएका हुन्। कंग्रेसबाट प्रदेशसभा सदस्य र संसदीय दलका नेता भइसकेका कनौडिया व्यावसायिक पृष्ठभूमिका प्रभावशाली नेता मानिन्छन्। पार्टी परिवर्तन गरेर सुरक्षित क्षेत्र खोज्नु उनको रणनीतिक कदमका रूपमा हेरिएको छ। जगदीश खरेल मन्त्री पदसँगै उम्मेदवारीको संकेत। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि फागुन 21 को निर्वाचनमा उम्मेद्वार बन्ने घोषणा गरेका छन्। यद्यपि उनले पार्टी र क्षेत्र खुलाएका छैनन्, तर ललितपुर 2बाट चुनाव लड्ने चर्चा छ। मन्त्री खरेलको गृह जिल्ला दोलखा भएकाले उनी त्यहीँबाट उठ्न सक्ने अनुमान पनि गरिएको छ। राजनीतिक वृत्तमा उनी नेपाली कंग्रेस वा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मध्ये एकबाट उम्मेद्वार बन्न सक्ने चर्चा छ। झापा 5 ओलीको गढमा नयाँ चुनौती। झापा 5 यसपालि सबैभन्दा चासोको केन्द्र बनेको छ। नेकपाले यहाँबाट रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ। तामाङ अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हुन्। यो क्षेत्र एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह निर्वाचन क्षेत्र हो र यसपालि पनि ओली नै उम्मेद्वार हुने पक्का छ। त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ महानगर प्रमुख बालेन शाहलाई उम्मेद्वार बनाउने चर्चा चलिरहेकाले झापा 5 त्रिकोणात्मक प्रतिस्पर्धाको सम्भावित केन्द्र बन्दै गएको छ। समग्रमा फागुन 21 को निर्वाचन जित हारको सामान्य गणितभन्दा माथि उठिसकेको छ। यो निर्वाचनले मतदाताको पुरानो अनुहारलाई अन्तिम अवसर दिने कि नयाँ विकल्प खोज्ने भन्ने स्पष्ट संकेत दिनेछ। साथै आन्दोलनपछिको संक्रमणकालीन राजनीतिमा जनता कति विश्वस्त छन् भन्ने प्रश्नको उत्तर पनि यही निर्वाचनले दिनेछ। मतपेटिकाबाट निस्कने निर्णयले केवल सरकार मात्र नभई आगामी वर्षहरूका लागि नेपालको राजनीतिक दिशा, नेतृत्वको चरित्र र लोकतान्त्रिक भरोसा समेत निर्धारण गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।